मार्केट वाचमा स्वागत छ, म श्रद्धा अर्याल। सधैँ चाहिँ आज पनि हामीले सेयर बजार, तरकारी फलफुल बजार, सुन चाँदीको मूल्य र विदेशी विनिमय दरको जानकारी लिएर आएका छौँ। त्यसैगरी कार्यक्रमको विशेष segment product of the day पनि हामीसँग छ। सुरुमा सेयर बजारको प्रसङ्ग। साताको अन्तिम कारोबार हुने दिन बिहिबार पनि धितोपत्र बजारमा नेप्सेको गिरावट रोकिएन। बिहिबार बजार खुले लगत्तै सेयर बजार तीव्र गतिमा माथि चढी 30 मिनेटमा 31 अङ्कले बढेको नेप्से बजार बन्द हुँदा भने ऋणात्मक नै हुन पुग्यो। बजार बन्द हुँदा नेप्से परिसूचक 5.98 अङ्कले घटेर 1534.03 बिन्दुमा झर्यो, जुन अघिल्लो दिनको तुलनामा 0.39% गिरावट हो। बिहिबार ब्याङ्किङ, होटल, फाइनान्स र अन्य समूहको सेयर मूल्य बढेको छ भने हाइड्रो पावर, बिमा र उत्पादक समूहको सेयर मूल्य घटेको छ। कुल 136 कम्पनीको सेयर कारोबारबाट 79,28,07,652 रुपैयाँको टर्नओभर भएको छ। यसअघि बुधबार बजार परिसूचक नेप्से 42.46 अङ्कले घटेर 1540.01 बिन्दुमा बन्द भएको थियो। साताभरिमा सेयर बजार 122 अङ्कले घटेको छ। नेप्से परिसूचक घटे पनि यो साता सेयर बजारमा 5 अर्ब रुपियाँभन्दा धेरैको कारोबार भएको छ। बिहिबारको सेयर बजार कस्तो रह्यो त? यसको लागि हामी Malla and Malla stock broking company limited stock broker number 11 मा पुगेका थियौँ। बिहिबारको सेयर बजारको जानकारी हेरौँ परमेश्वर भक्त मल्लबाट।
बजार चाहिँ आज हिजो अस्तिको कम्पेयर गर्ने भने अब हेर्दाखेरि माइनसै भए पनि बजारको चाहिँ अब अलिकति पोजिटिभ हुन्छ कि भन्ने चाहिँ बजारको साइन चाहिँ देखिया छ आजको समरी भन्दाखेरि हैन। अब नेगेटिभ चाहिँ तपाईँको माइनस छ, सुरुमा बढेर 30 पोइन्ट बढिसकेको मार्केट तपाईँको फेरि 20 पोइन्ट घटेर अहिले माथि आएको छ हैन। र भोल्युम पनि पोजिटिभै छ अहिले। अब यसपालिको फेरि अहिलेसम्म घटेको ट्रेन्डमा एउटा राम्रो चाहिँ के देखिया छ भनेदेखि घट्दाखेरि पनि भोल्युम चाहिँ राम्रो छ, 1 अरबको हाराहारीमा भोल्युम छ। त्यसले गर्दाखेरि एउटा के टेन्डेन्सी देख्यो भने सर्ट टर्म इन्भेस्टरहरू छोडेर गएर लङ टर्म इन्भेस्टरहरू आएको हो कि जस्तो किसिमको मार्केट चाहिँ देखिया छ। सबभन्दा ठुलोहरूले बोल्ने सक्यो होइन, त्यसपछि अब सानोहरूले बोलेर मार्केट खासै माथि जाँदैन भन्ने उनीहरूको साइकोलोजीले गर्दाखेरि त्यहाँबाट तपाईँको एभरेस्ट ब्याङ्कको डिसिजन आएको दिनदेखि नै घट्न थालेको होइन। त्यसपछि उनीहरू चाहिँ ग्रेजुअल्ली बिस्तारै एक्जिट भएको जस्तो देखिन्छ अहिले चाहिँ। आजको बजारले त्यो सङ्केत चाहिँ के छैन, अब बिस्तारै पोजिटिभ हुन्छ कि भन्ने किसिमको चाहिँ देखिया छ। अब यसमा अब सन्डेको मार्केट कस्तो हुन्छ त्यसमा पनि डिपेन्ड हुन्छ, तैपनि आजको ट्रेन्ड हेर्दाखेरि चाहिँ सन्डेदेखि अलिकति इम्प्रुभ होला कि भन्ने किसिमको चाहिँ छ। सेक्टर वाइज तपाईँको आज पनि अब एभरेस्ट ब्याङ्क नै टप गरेको छ होइन, अब 12 झन्डै 13 करोड नै काम भएको छ। त्यसपछि इन्सुरेन्समा तपाईँको शिखर र एनएलआइसी छ, अनि एउटा बिचमा मिसन डेभलपमेन्टको प्रमोटर सेयर छ, त्यसपछि ब्याङ्क अफ काठमाडौँ 4 करोडको हो। एनबी इन्सुरेन्स छ 9.57 होइन, त्यसपछि अरुण फाइनेन्स 8.55, अनि ग्लोबल आइएमईको म्युचुअल फन्ड छ तपाईँको 5.87, त्यसपछि कन्काई 5.41 र लुम्बिनी फाइनेन्स चाहिँ 4.38 छ। सर्ट टर्म इन्भेस्टरहरू चाहिँ मार्केटबाट एक्जिट भएकै हो सबभन्दा ठुलो कुरो होइन। अब यो टाइममा अब इन्स्टिट्युसनल इन्भेस्टरहरूले अब गरे गरेन त थाहा भएन, तर लङ टर्म इन्भेस्टरहरूले चाहिँ इन्भेस्टमेन्ट गरे हो यो होइन। त्यही भएर पनि बजारमा भोल्युम त्यति घट्दाखेरि पनि भोल्युम चाहिँ बस्यो कि पोजिटिभ पोइन्ट चाहिँ त्यहाँ हो। जसो योभन्दा पहिले पहिले घट्दाखेरि तपाईँ घट्ने बेलामा भोल्युम कहिले पनि बढी हुँदैन थियो, भोल्युम घटेको हुन्थ्यो, बढ्दाखेरि मात्रै भोल्युम बढाएको हुन्थ्यो। यसपालि चाहिँ तपाईँ घट्दाखेरि पनि भोल्युम चाहिँ एभरेजमा 1 अरबको हिसाबमा भोल्युम चाहिँ छ कि, त्यो चाहिँ पोजिटिभ साइन हो।
कुनै सेक्टर बढ्यो कुनै सेक्टर घट्यो भन्दा पनि ओभरअल मार्केटलाई कस्तो टेन्डेन्सी देखायो भन्ने कुरामा जानुपर्छ हैन। अब कहिलेकाहीँ कुनै सेक्टर बढ्दाखेरि एउटा सेक्टर घटिरहेको हुनसक्छ हैन, त्यो हिसाबमा। तर मैले देखेको चाहिँ अहिले चाहिँ मार्केट अलिकति पोजिटिभ ट्रेन्डतिर जाला कि जस्तो चाहिँ देखिएको छ, किनभने मार्केट घट्न पनि झन्डै 20%ले घट्यो हैन। तपाईँको अहिले हाइएस्टबाट 20% घटायो भएर एउटा उसमा चाहिँ स्टेबल भयो भन्ने किसिमको सिग्नल गएको जस्तो देखिन्छ। हिजोको न्युजले पोजिटिभ हुन्छ भने पनि कस्तो भयो भने तपाईँको इन्भेस्टरहरू अझै पनि कन्फिडेन्ट भइसकेका थिएन हैन। अब बढ्ला भन्ने भयो, सुरुमा अलिकति बढ्यो पनि हैन, त्यो किसिमको अलिक कन्फिडेन्स पनि देख्यो, तर एकैचोटि धेरै पोइन्ट बढ्यो कि तपाईँको एक घन्टाभित्रै तपाईँको 30 पोइन्ट बढ्न भ्याइसकेको छ हैन। त्यही त हैन, त्यसले गर्दाखेरि के छ भने यो त धेरै त बढ्दैन, मान्छेलाई हिजो अस्ति त्यसरी घटेको मार्केट एकैचोटि नबढ्ला भन्ने हिसाबले फेरि मान्छेहरूले प्रफिट बुक पनि गरिहाल्यो कि अलिकति बेची पनि हाल्यो, त्यसले गर्दाखेरि फेरि डाउन आयो। त्यो डाउन आइसकेपछि अब चाहिँ यो चाहिँ मिनिमम नै हो कि भन्ने किसिमको मान्छेलाई सङ्केत गएपछि अनि बिस्तारै तपाईँको बढाएको छ। फेरि यो बढ्यो भने धेरै ठुलो भोल्युमबाट बढेको छैन, तपाईँको 100 200 500 हजारबाटै बढायो, धेरै ठुलो 4-5 हजार किताब भएर बढाएको छैन कि। त्यसले गर्दाखेरि लङ टर्म इन्भेस्टर इन्डिभिजुअल इन्भेस्टरहरूकै बाहुल्यताबाटै मार्केट चाहिँ सस्टेन भएको हो कि जस्तो लाग्छ हैन। अब यो टाइममा चाहिँ तपाईँको इन्स्टिट्युसनल इन्भेस्टरहरू पनि आउन सक्यो भने चाहिँ अझ बेनिफिट पनि हुन्छ, अझ बढ्न पनि सक्छ मार्केट। अब तर अहिले चाहिँ इन्डिभिजुअल इन्भेस्टरले नै सस्टेन गरेको जस्तो चाहिँ लाग्छ। अब उनीहरूले नै पनि सस्टेन गर्न सक्छ कि मार्केटलाई अहिलेको हिसाबले चाहिँ घटेको ट्रेन्डमा पनि राम्रो भोल्युम गर्दाखेरि चाहिँ पोजिटिभै हुनुपर्छ मेरो हिसाबले।
सेयर बजारको यो जानकारीपछि अब लागौं तरकारी, फलफुल तथा कृषि बजारतर्फ। यस अन्तर्गत आज हामीले बजारमा तरकारीको व्यापार अवस्थाको चर्चा गर्दैछौँ। बजारमा यति बेला तरकारीको मूल्य केही घटेको छ, तर अघिल्ला वर्षहरू जस्तो सस्तो भने भएको छैन। नेपाली उत्पादनले नधानेपछि भारतमा उत्पादित तरकारीहरू नेपाली बजारमा भित्रिएको छ। यति बेला तरकारी बजारमा करेला, बन्दा, काउली, काँक्रो, बरेला, मुला जस्ता तरकारी पाइन्छन्। कस्तो छ त तरकारीको व्यापार? लागौं कालीमाटी फलफुल तथा तरकारी बजारतर्फ।
आयात बढी भयो, खपत कम भयो नि त। खपत भनेको तपाईँको अब चिसो मौसम छ, तरकारी कम खाइन्छ मान्छेले होइन। गर्मी महिनामा धेरै तरकारी लाग्छ भने तपाईँको के हुन्छ, कुहिन्छ, सडिन्छ, धेरै युज हुन आउँछ नि त। तपाईँको अहिले त तपाईँको तरकारी त्यस्तो कुहिँदा पनि कुहिँदैन, अब 2-4 दिनसम्म स्टक पनि रहन्छ। त्यो कारणले गर्दा पनि तपाईँको तरकारीमा अलिकति मन्दी नै आउँछ। नेपाली त तपाईँको अहिले लगभग 40% मात्रै हो, 60% त इन्डियाबाटै धानेको छ। बन्दा, काउली अनि भन्टा, गोलभेडा एकदमै आइरहेको छ म्याक्सिममै। काँक्रो पनि तपाईँको इन्डियन पनि हो, अनि नेपाली काँक्रो चाहिँ अलिक कमै छ अहिले। जस्तो लोकल काँक्रो भनेको तपाईँको अब 2-3 महिनालाई चाहिँ दुर्लभै हो, महँगो छ, त्यसको सिजन छैन अहिले। अहिले त तपाईँको धान्ने भनेको हाइब्रिड काँक्रो नेपाली अनि इन्डियन काँक्रो चाहिँ त्यही हाइब्रिडै हो। सिमी त अहिले नेपाली सिमी हल्का फुल्का हो, नत्र अब लेटाङबाट आउँछ, अब केही दिनमा आउँछ। अब त्यो लेटाङको सिमीहरू भएदेखि अब यति बेला त आइसक्नु पर्ने हो पोहोरको हिसाबले चाहिँ, तर यसपालि चाहिँ अलिक ढिलै भएको कारणले गर्दाखेरि अहिले लेटाङको सिमी आएको छैन, सिमी कमै छ।
अब हेरौँ कालीमाटी फलफुल तथा तरकारी बजारमा बिहिबार कायम भएको तरकारीको थोक मूल्य। हामीसँग प्रोडक्ट अफ the day, सुन चाँदीको मूल्य र विदेशी विनिमय दर लगायतका सामग्री बाँकी नै छन्। उपस्थित हुनेछौँ ब्रेकपछि। ब्रेकपछि पुनः स्वागत छ मार्केट वाचमा। अब लागौँ कार्यक्रमको विशेष सेगमेन्ट प्रोडक्ट अफ the डेतर्फ। यस सेगमेन्टमा हामीले बजारमा भित्रिएको कुनै नयाँ र विशेष सामान देखाउने गर्छौँ। त्यसै गरी विभिन्न नेपाली प्रोडक्टहरू पनि देखाउने गर्छौँ। आज पनि हामी तपाईँलाई विभिन्न नेपाली पेन्टिङहरू देखाउँदैछौँ। कलाकारहरूद्वारा बनाइएका विभिन्न पेन्टिङ र थाङ्काहरूको माग विशेष गरी स्वदेशमा भन्दा बढी विदेशमा हुने गरेको छ। उपहार र चिन्हको रूपमा पेन्टिङ र थाङ्काहरू दिने गरिन्छ। नेपाली पेन्टिङ र थाङ्काहरूको माग र यसको बजार अवस्था कस्तो छ त हेरौँ आजको प्रोडक्ट अफ the डेमा।
हामीहरूकोमा हुने भनेको यो थाङ्का पेन्टिङ, थाङ्का भनेको यो भयो जुन लामाहरूले बनाउँछ। पेन्टिङ भनेको अब यस्तो हिमालहरू भयो, हिमालहरू थाङ्का पेन्टिङ हाम्रो। अरू त बनाउँछ भने स्वयम्भूतिर नि हुन्छ, तपाईँको भक्तपुरतिर हुन्छ धेरै, तर तिनीहरू नै त्यहाँ आएर बसेर बनाउने हो। उनीहरूले जस्तो कोहीले चाहिँ अब कारखाना खोलेको हुन्छ, जस्तो एउटा फ्ल्याट लिएर त्यसमा चाहिँ काम मान्छे राखेर कारखाना खोलेको हुन्छ। अब कोहीले अब पर्सनली दुई तिनजना आफ्नो परिवार मिलेर बनाउँछ एउटा रुममा। अब आजकल कोही कोहीले चाहिँ अब पसलमा पनि कोही कोहीले चाहिँ अब देखाउनुको लागि होइन एउटा आर्टिस्ट राखेर पसलमा देखाउनुको लागि यसरी बनाउनु रहेछ भनेर अब झन् फरेनरहरूलाई चाहिँ उनीहरूले चाहिँ यो चिज यसरी बन्छ भन्ने देखाउनुको लागि त्यो पसलमा पनि कोही कोहीले चाहिँ गरिरहेको हुन्छ कि। यो अब हेरी हेरी हुन्छ। जस्तो अब नर्मली भनौँ न यस्तो सानो साइजको नर्मली बनाउँदाखेरि एक दिन दुई दिनमा पनि सिद्धिन्छ भने कोही थाङ्का त्यही थाङ्का पनि तपाईँको महिनौ पनि लाग्छ। अब त्यसमा फरक हुन्छ। जस्तो अब सिम्पल जस्तो अलिक धेरै काम लाइफ अफ बुद्धमा भनेको धेरै काम हुन्छ, मण्डलाहरू भनेको अलिक त्यसमा बेसी काम हुन्छ, त्यो बेसी कामहरूमा चाहिँ एक दिन टाइम लाग्छ। अनि त्यो पनि फेरि तपाईँको यो जति मण्डला बनाउनु जति सजिलो हुन्छ त्यो तिनीहरू बनाउनु त्यति गाह्रो हुन्छ। त्यो पनि 1%ले बनाउँदैन, त्यो त्यसमा 3% 4% होइन, यस्तो 3% 4% आर्टिस्ट हुन्छ। एउटाले चाहिँ एउटा चिज बनाउँछ भने अर्को चिजले अर्को आर्टिस्टले अर्को चिज गर्छ। लास्टमा गएर चाहिँ मास्टर भनौँ उसले चाहिँ नि मुखहरू खोल्ने, त्यो जति फिगरहरू हुन्छ जस्तो थाङ्काको त्यो गर्छ। जस्तो अब तपाईँलाई इक्जाम्पलको लागि यस्तो हुन्छ, यो भयो will of life भन्छ हामीले, यसले चाहिँ संसार। अब यसमा पनि तपाईँको एकजनाले एउटा कलरको काम गर्छ भने अर्कोले गएर तपाईँको यो देउताहरू बनाउने काम गर्छ। लास्टमा गएर उसले चाहिँ अर्कोले चाहिँ फिनिसिङ दिन्छ। गर्दा यसमा 3 जना 4 जना लाग्छ। यो तपाईँको फर्स्ट त भयो किनभास होइन, कपडा भयो। अनि त्यसमा चाहिँ पहिला यिनीहरूले ड्रइङ गर्छ, अनि त्यसमा के चिज बनाउने ड्रइङ गरेर अनि त्यसमा चाहिँ अब तिनीहरूले कलर हाल्छ। एउटा आउँछ तपाईँको रियल गोल्ड, त्यो चाहिँ हजुरको 24 क्यारेटै हुन्छ। अनि एउटा चाहिँ आउँछ जस्तो गोल्डन कलर, त्यो यो चाहिँ लिफ गोल्ड भन्छ है, हामीहरूले चाहिँ भन्दा चाहिँ लिफ गोल्ड भन्छ, हामीले त्यो डुप्लिकेट भन्दैन, लिफ गोल्ड भन्छ। त्यो चाहिँ एउटा ट्युबमा आउँछ, त्यो पनि एउटा जर्मनी हुन्छ, एउटा चाहिँ इन्डियन हुन्छ। अलिक जर्मन चाहिँ राम्रो छ भन्छ। अनि लिफ गोल्डको चाहिँ हजुरको अलिक सस्तो पनि चिप हुन्छ। अब अर्को रियल गोल्ड लाग्यो भने चाहिँ त्यसमा अलिकति महँगो हुन्छ। अब यहीँ बस्नेहरूले त अलि त्यति उ गर्दैन, किन यहीँ बस्नेहरूले भनेको त महँगो पर्ने चिज, उनीहरूले आहा यत्रो महँगो के राख्ने, बरु एउटा पोस्टर राखौँ न, भनौँ न एउटा पोस्टरको राखौँ, यत्रो त यो त अब हातले बनाएको चिज त महँगो हुन्छ, यो नराखौँ भन्ने हुन्छ यो नेपालमा यहीँ बस्नेहरूले। अब यहाँबाट अब बाहिर जाने भने त यसो ल यो चिज भनेको यस्तो हो, हातले बनाएको हातले हुन्छ, पोस्टर भनेको त पेपर हो, यो भनेको यसको त धेरै भ्यालु हुँदैन, यो भनेको त तपाईँको जति राख्दा केही पनि हुँदैन। अब यो थाङ्का हजुरको भन्नु भने यो त तपाईँको सयौँ वर्ष पनि केही हुँदैन। यो थाङ्का जुन यो कपडा हो, यसलाई मेन कुरो यसमा हामीले पानी पार्नु हुँदैन, अरू यसमा के पनि हुँदैन। त्यसले गर्दा पनि मान्छेले अलि यो थाङ्कै उ गरौँ न भन्ने पनि हुन्छ।
प्रोडक्ट अफ the day पछि अब पालो भएको छ बिहिबारको सुन चाँदीको मूल्यको जानकारीको। नेपाली बजारमा बिहिबार सुनको मूल्यमा गिरावट आएको छ। बिहिबार तोलामा 800 रुपियाँले घटेर छापावाल सुन 54,600 र तेजाबी सुन तोलामा 54,350 रुपैयाँमा खरिद बिक्री भइरहेको छ। त्यस्तै बिहिबार चाँदी तोलामा 15 रुपैयाँले घटेर 775 रुपैयाँमा किनबेच भइरहेको नेपाल सुन चाँदी व्यवसाय महासङ्घले जनाएको छ। अब हेरौँ बिहिबार कायम भएको सुन चाँदीको मूल्य र विदेशी विनिमय दर। आजको मार्केट वाच यति नै। तपाईँको केही प्रतिक्रिया, जिज्ञासा तथा सुझाव छन् भने हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ। त्यसैगरी हाम्रो फेसबुक पेज मार्फत पनि कार्यक्रमको बारे आफ्नो प्रतिक्रिया पठाउन सक्नुहुन्छ। यदि तपाईँ कुनै नयाँ प्रडक्ट लन्च गर्दै हुनुहुन्छ भने पनि जानकारी गराउन सक्नुहुन्छ। बजार सम्बन्धी विविध जानकारीसहित आइतबार फेरि उपस्थित हुनेछौँ। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।